झारफुक गरिन्छ। अब बिरामी हुन्छ मान्छेको, अब हस्पिटलबाट अब निको नभएको मान्छेहरूलाई, अब कसैले लगनी भएको मान्छेहरूलाई सबै कुरा यहाँनिर आएर चाहिँ अब धेरैजनाले चाहिँ यहाँ ठिक भइसकेको छ। अब कसैको हात खुट्टा चल्दैन, अब कसैको अब कसैले अब हात खुट्टै नचल्ने गरेर आउँछन्, कसैको अब झस्क्यो सोला हान्यो त्यस्तो भन्छ। अब हस्पिटलले नगरेको कामहरू यहाँ सम्पूर्ण कुराहरू कामहरू चाहिँ यहाँनिर हुन्छ क्या म काममा चाहिँ। त्यसपछि मलाई चाहिँ हजुरबाको, जिजु हजुरबाको मलाई चाहिँ देउता चढ्या हो कि 7 वर्षदेखि कामै भनेर मम्मीले भन्नुहुन्थ्यो कि 13 वर्ष लागिसकेपछि अनि मलाई खालि जङ्गल जङ्गल लिएर जाने भयो कि, लिएर जाने उता लिएर जाने उता लिएर जाने। त्यो भएको कारणले गर्दाखेरि अनि मलाई चाहिँ अब शक्ति दिइसकेपछि मैले चाहिँ देवी चढेँ कि त्यहाँबाट साथसाथमै अब बनझाँग्री आउने, बनझाँग्रीले डोरा जस्तो गरेर लिएर जाने हो कि। त्यहाँ लाँदाखेरि आमामा त्यहाँ सबै त्यो अब बनझाँग्रीहरू आउने, त्यो लिरिङहरू भूतहरू आउने होइन, आउने अनि अब यस्तो खेलाउने के के हो देउता यस्तो देउता उस्तो देउता भनिदिने त्यहाँ होइन। अनि तिमीलाई म यस्तो शक्ति दिन्छु यस्तो गर्छु भनेर भन्ने क्या जङ्गलमा चाहिँ। अनि मलाई चाहिँ तपाईँको अहिले देवी र अनि बनझाँग्री उत्रियो क्या।
ए बनझाँग्री र देवी कहाँको देवी?
देवी। यो गुनासे 5 गर्ने देवी। हामीलाई हिजो शक्ति भगवान्ले अब शक्ति दिइसकेपछि त्यसमा चाहिँ हामीले पैसा यति ल्याऊ उति ल्याऊ हामीले यहाँ भन्दैनौँ, उहाँको इच्छाले दिने हो। हामी भक्तजनलाई यति ल्याउनु उता ल्याउनु चाहिँ हामी भन्दैनौँ।
भनेपछि भक्तजनहरूले आफ्नो समस्या परेको अवस्थामा आएर यहाँ उपचार गरे भने चाहिँ आफ्नो स्वेच्छाले अझ फ्रीमा।
गऱ्यो भने यहाँ फ्रीमै हो, सो इच्छाले। अब छैन भन्दाखेरि पनि हामीले फ्री गरिदिने हो।
आज हामीसँग कुराकानी गर्नको लागि राजकुमार झाँक्री हुनुहुन्छ। राजकुमारजी, स्वागत छ यहाँलाई।
नमस्ते,
आरामै हुनुहुन्छ?
आरामै छु।
अब आज चाहिँ हामी तपाईँको यो आश्रमको विषयमा र तपाईँले गर्ने सेवा सुविधाको विषयमा चाहिँ बिरामीहरूको उपचार के कसरी गर्नुभएको छ भनेर चाहिँ दर्शकहरूलाई जानकारी दिन जोडिएका छौँ।
हजुर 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 हजुर।
सबैभन्दा पहिला चाहिँ तपाईँ यो झाँक्री हुनुभएको चाहिँ कति भयो त्यो बारेमा बताइदिनुहोस् न।
म झाँक्री भएको अहिले लगभग मेरो 30 वर्ष जति भइसक्यो।
30 वर्ष जति भयो।
हजुर।
सुरुमा चाहिँ के कसरी तपाईँ झाँक्री हुनुभयो, के गर्नुभएको थियो, तपाईँलाई के भएको थियो त्यो बारेमा बताइदिनुहोस् त।
मेरो सुरुमा चाहिँ के थियो भने तपाईँको मेरो जिजु हजुरबाई जान्ने थिए झाँक्री। त्यसपछि मलाई चाहिँ हजुरबाको, जिजु हजुरबाको मलाई चाहिँ देउता चढ्या हो कि, उहाँको देउता आएर तपाईँको। त्यसपछि म मम्मीहरूले अब बुवाले मम्मीले भन्नुहुन्थ्यो 7 वर्षदेखि कामै भनेर मम्मीले भन्नुहुन्थ्यो कि। अनि त्यसपछि चाहिँ अनि तपाईँको म 13 वर्ष लागिसकेपछि अनि मलाई खालि जङ्गल जङ्गल लिएर जाने भयो कि, लिएर जाने उता लिएर जाने उता लिएर जाने। त्यो भएको कारणले गर्दाखेरि अनि मलाई चाहिँ अब शक्ति दिइसकेपछि मैले चाहिँ देवी चढेँ कि त्यहाँबाट।
ए
अब सबै ठाउँ हेर्न जाँदा तेरो छोराले देउतै आउँछ देउतै आउँछ भनिसकेपछि अनि त्यहाँदेखि चाहिँ तपाईँको म 16-17 वर्ष लागिसकेपछि अनि त्यहाँबाट मैले निरन्तर यो काम गरेँ हो कि।
तपाईँ जङ्गल जङ्गल जाने भन्नुभयो, तपाईँले जङ्गलमा जाँदाखेरि चाहिँ त्यतिखेर के हुन्थ्यो? अब त्यहाँ चाहिँ के कसैले तपाईँलाई बोलाएर जानुभएको जस्तो लाग्थ्यो कि अथवा कसैले तपाईँलाई लगेको हो भन्ने लाग्थ्यो कि के थियो?
मलाई चाहिँ त्यहाँनिर चाहिँ कस्तो भने तपाईँको साथसाथमै अब बनझाँग्री आउने, बनझाँग्रीले डोरा जस्तो गरेर लिएर जाने हो कि जङ्गलमा।
ए तपाईँ त्यहाँ जङ्गलमा पनि बस्नुभयो?
जङ्गलमा बसिनँ म, जङ्गलमा म 3 रात 3 दिन बसेँ म।
कति बस्नुभयो? 3 रात 3 दिन बस्नुभयो। त्यहाँ बस्दाखेरि चाहिँ कस्तो हुने रहेछ? कति समय अगाडि कुरा हो यो? तपाईँ कति वर्ष हुँदाखेरि कुरा हो?
म 13-14 वर्षदेखि।
14 वर्षको उमेर हुँदाखेरि चाहिँ 3 रात 3 दिन चाहिँ बनझाँक्रीले तपाईँलाई जङ्गलमा लगेको।
ल
त्यसरी लाँदाखेरि चाहिँ के हुँदो रहेछ?
त्यहाँ लाँदाखेरि आमामा त्यहाँ सबै त्यो अब बनझाँग्रीहरू आउने, त्यो लिरिङहरू भूतहरू आउने होइन, आउने अनि अब यस्तो खेलाउने के के हो देउता यस्तो देउता उस्तो देउता भनिदिने त्यहाँ होइन। अनि तिमीलाई म यस्तो शक्ति दिन्छु यस्तो गर्छु भनेर भन्ने क्या जङ्गलमा चाहिँ।
ए
अनि त्यहाँबाट अनि पछि मलाई त्यहाँबाट फेरि 3 दिनपछि फेरि मलाई ल्याइदियो,
घरमै ल्याइदियो।
घरमै ल्याइदियो। घरमा ल्याइसकेपछि अनि मलाई चाहिँ तपाईँको अहिले देवी र अनि बनझाँग्री उत्रियो क्या
ए बनझाँक्री र देवी कहाँको देवी?
देवी, यो गुनासे 5 गर्ने देवी।
गुराँस पाँच कन्या देवी। ए भने तपाईँले चाहिँ गुराँस पाँच कन्या देवीको पूजा गर्नुहुन्छ विशेष गरी र बनझाँक्री होइन त?
पूजा बनझाँग्री।
अब अहिले तपाईँले चाहिँ तपाईँ कति वर्षको हुनुभयो?
अहिले म 37 वर्ष।
35 वर्षको हुनुभयो। भनेपछि 30 वर्ष अगाडि 7 वर्षको उमेरदेखि नै तपाईँलाई त्यसरी चाहिँ आएको रह्यो भन्ने कुरा तपाईँले बताउनु भयो है। तपाईँ यो ठाउँमा बसेर चाहिँ कति भयो?
म 13 वर्ष भयो अहिले।
13 वर्ष भयो यो ठाउँमा बस्नुभयो। तपाईँले विशेष गरी के के गर्नुहुन्छ? तपाईँले गर्ने पूजाआजा, तपाईँले गर्ने विधि होइन, तपाईँले दिने सेवा चाहिँ के के हो त्यो त्यो बारेमा स्पष्ट बताइदिनुहोस् त, के के गर्नुहुन्छ तपाईँले?
मेरोमा अब सबै कुरा मैले के गर्ने गर्छु भने अब बिरामी भएको मान्छेहरूलाई कहिले अब तपाईँको दशा ग्रहहरू ग्रहले पनि मान्छे बिग्रिन्छ, दशा ग्रहले पनि अब घर व्यवहारहरू अलिकति नराम्रो हुन्छ होइन, त्यसमा सबै कुराहरू गरिदिन्छु म। अब सबै तपाईँको मोहनीदेखि लिएर चाहिँ तपाईँको सम्पूर्ण कुराहरू म यहाँनिर सबै कुरा गरिदिन्छु म यहाँनिर।
ए, दश ग्रहका कुराहरू भयो। अरू बिरामी भएको अरू के के गर्नुहुन्छ तपाईँले? जस्तै झारफुक पनि गर्नुहुन्छ,
अब झारफुक गरिन्छ, अब बिरामी हुन्छ मान्छेको, अब हस्पिटलबाट अब निको नभएको मान्छेहरूलाई, अब कसैले लगनी भएको मान्छेहरूलाई सबै कुरा यहाँनिर आएर चाहिँ अब धेरैजनाले चाहिँ यहाँ ठिक भइसकेको छ, सबै कुरा हुन्छ, राम्रो हुन्छ यहाँनिर
हस्पिटलबाट उपचार नभएको पनि यहाँ गर्नुहुन्छ तपाईँले?
गर्नुहुन्छ। अब कसैको हात खुट्टा चल्दैन, अब कसैको अब कसैले अब हात खुट्टै नचल्ने गरेर आउँछन्, कसैको अब झस्क्यो सोला हान्यो त्यस्तो भन्छ। अब हस्पिटलले नगरेको कामहरू यहाँ सम्पूर्ण कुराहरू कामहरू चाहिँ यहाँनिर हुन्छ क्या म काममा चाहिँ।
कसरी हुन्छ त? कसरी अहिलेसम्म कतिजनाको गर्नुभयो तपाईँले त्यसरी?
मैले धेरैजनाको गरिसकेको छ, अब त्यो गनेर साध्यै छैन, अब कति आउनुहुन्छ कति आउनुहुन्न होइन। अब धेरैजना आउनु भएको छ, धेरैजनाले चाहिँ अब गरेको छ, अब सबैले अहिलेसम्म ठिकै छ, ठिकै भयो भनेर भनिएको छ।
अहिलेसम्म आउनेहरूको सबै गर्नुभएको छ भनेपछि हस्पिटलबाट उपचार नभएको हात खुट्टा नचल्नेको पनि तपाईँले चल्ने बनाइदिनु भएको छ?
अब त्यस्तो अलिकति अब धेरै झस्किने सोला हान्ने अब धेरै नचल्ने होइन, अब सबै कुरा अब त्यो चल्दै नचल्ने त सकिँदैन, त्यो नभएको कुरा गर्नु हुँदैन। अब हामीले पनि देवदेवतालाई नै सबै कुरो पुकारेर गर्ने हो होइन। अब यो उ गर्नु हुँदैन, अब फटाक कुरो चाहिँ गर्नु हुँदैन। अब हामीले अलिकति धेर थोरो अब धेरै नचल्ने, अब थोरै थोरै चल्ने, अब ढप्पै बसेको अब हात खुट्टै नचल्ने चाहिँ हुँदैन। अब अलिअलि बस्नु खोजेकोहरूलाई चाहिँ अब त्यो चिन्ता गर्दाखेरि त्यसलाई चाहिँ ठिक हुन्छ क्या,
अहिलेसम्म त्यस्तो बिरामी तपाईँले ठिक, तपाईँले यो साँचो कुरा बोलिरहनु भएको छ नि अहिले।
ठिक पारेको छु मैले। साँच्चै कुरा हो। अब म यत्रो मन्दिरको छेउमा बसेको छु।
अब भनेपछि अहिले चाहिँ के कस्तो भक्तजनहरू आइरहनु भएको छ त्यो बारेमा बताइदिनुहोस्।
अब त अहिले यसो अलिक साउन छ, साउन महिनामा अलिक कम हुन्छ। अब अहिले अलिकति लाग्दा पनि लाग्दैन साउनमा गरेको। अब यो गुरु पूर्णिमामा देउता सब उतार्छन्, अहिले यो देउता सबै बसेको हुन्छ क्या, यो देउताहरू सबै बसेको हुन्छ।
ए,
अब गुरु पूर्णिमा उतारिसकेपछि चाहिँ त्यसपछि अनि अब हुन्छ।
तपाईँले चाहिँ यो मानिसहरूको जस्तै ग्रह दशा कुराहरू पनि गर्नुभयो होइन, अनि त्यसरी अरू चाहिँ गर्ने जस्तो तपाईँले चाहिँ सेवा दिने क्रममा चाहिँ कहाँ कहाँ पुग्नु भएको छ? यहाँ काठमाडौँ मात्र बसिरहनु भएको छ कि अन्त पनि जानुभएको छ कि के गर्नुभएको छ?
म त धेरै ठाउँ गएको छु, म कहिले पोखरा गएको छु, अब कहिले उहाँ उता सिन्धुपाल्चोक गएको छु, कहिले अब उहाँ झापा गएको छु होइन, कहिले सिन्धुली पुग्छु म। अब हरेक ठाउँमा मलाई ऊ आउँछ, बोलाउँछन्। अब यो घर बाँच्छतहरू गर्ने होइन, अब घरमा मसान लाएर चाहिँ मसानले तर्सायो घर, अब सबै कुरो मान्छे बस्नु नहुने होइन। अब कहिले पनि अब घरतिर वरिपरि मसान आएर चाहिँ अब तपाईँको बालबच्चाहरू बिरामी हुने तर्सिने, त्यसमा चाहिँ सबै कुरा तपाईँको घर पछि बाँच्छत गर्नुपर्छ क्या।
त्यो काम चाहिँ तपाईँले गर्नुहुन्छ।
काम गर्छु। अब कतिपयको मान्छेहरूको पसल चलेको छैन भन्छन्, अब पहिला चलेको पसल अहिले के भयो भन्छन्। त्यसमा चाहिँ सबैको धुप सुप फुकेर यताउति गरेर पनि पसलहरू राम्रोसँग चल्छ। व्यापारमा पनि कुनै बेलाहरू तलमाथि भन्छ भने त्यसमा पनि हामीले झारफुक गरेर यसो मन्त्र गरेर अब यो देवी देवतालाई साँची राखेर सबै सम्पूर्ण कुरा गरेर हामीले
तपाईँले जसरी यो सेवा सुविधाहरू अहिले यहाँ दिइरहनु भएको छ नि, मान्छेहरूले चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ तपाईँलाई के कसो शुल्क तिर्नुपर्छ कि पर्दैन, पूजाआजा गरेको तपाईँले गरेको विधिहरू के कस्तो चाहिँ छ, शुल्कहरू तिर्न पर्ने नपर्ने, पैसा तिर्न पर्ने नपर्ने के छ त्यो बारेमा बताइदिनुहोस् त।
त्यो चाहिँ यस्तो हो। अब मेरो चाहिँ के छ भन्दाखेरि हामीलाई हिजो शक्ति भगवान्ले अब शक्ति दिइसकेपछि त्यसमा चाहिँ हामीले पैसा यति ल्याऊ उति ल्याऊ हामीले यहाँ भन्दैनौँ, उहाँको इच्छाले दिने हो, हामी धर्म गरिदिने हो होइन। हामी गुरुहरूले चाहिँ हामी धर्म गर्छौँ, तर पैसा यति चाहिन्छ उता जहाँ मान्छेले भन्छ जोखाना हेर्दा यति चाहियो, तपाईँको बिरामी उपचार हुन्छ यति चाहियो भनेर हामी त्यसरी भन्दैनौँ। अब हामीले चाहिँ भन्ने कुरा चाहिँ के छ भने तपाईँको उहाँले जति इच्छाले दिनुहुन्छ हामी त्यति चाहिँ यहाँ भगवान्लाई कसरी तपाईँले चढाउनुहुन्छ उहाँले चढाउने हो। हामी भक्तजनलाई यति ल्याउनु उता ल्याउनु चाहिँ हामी भन्दैनौँ।
भनेपछि भक्तजनहरूले आफ्नो समस्या परेको अवस्थामा आएर यहाँ उपचार गरे भने चाहिँ आफ्नो स्वेच्छाले अझ
गऱ्यो भने यहाँ फ्रीमै हो सो इच्छाले। अब छैन भन्दाखेरि पनि हामीले फ्री गरिदिन्छौँ,
फ्रीमा पनि उपचार गरिदिनुहुन्छ।
उपचार गरिदिन्छौँ। अब पैसै नभइसकेपछि कतिपय दुःख परेको हुन्छ, कतिपयसँग हुन्छ, कतिपयसँग नहुने भइसकेपछि हामीले चाहिँ फ्रीमा पनि मैले दुई चारजनालाई धेरैजनालाई पनि मैले फ्रीमा गरिदिएको छु। म सेवा पनि गरिदिन्छु, म धर्म गरिदिने मान्छे, म सहयोग गरिदिने मान्छे हो क्या, म ऊ गरिदिन्छु त्यस्तो हो।